बाली तथा पशु बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन कृषि ज्ञान केन्द्र भोजपुरले विशेष योजनाका साथ काम थालेको छ। कार्यालयले जिल्लाका ९वटै स्थानीय तहका ओडाहरूमा एक एक जना बाली तथा पशु बीमा अभिकर्ता उत्पादन गर्ने उद्देश्यले 43 जनालाई अभिकर्ता तालिम दिएको हो। कृषकले बाली तथा पशु बीमा गर्दा प्राकृतिक प्रकोप तथा विभिन्न विपत्तिबाट क्षति भएमा क्षतिपूर्ति पाउने कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ।
लाइसेन्स लिएर उनीहरूले अब तत्कालै उहाँहरू अब उनीहरूको कृषकहरूको समस्या क्षतिपूर्तिलाई न्यूनीकरण गर्न उनीहरूलाई सरकारबाट आउने जुन बिमाको रकम हुन्छन् त्यो प्रदान गर्नलाई त्यो कार्यरत हुन्छन्।
भोजपुरमा बीमा गर्ने कृषकको संख्या न्यून भएकाले यसको संख्या बढाउनलाई बीमा योजना ल्याइएको हो। कृषि बीमा गरेमा ढुक्क भएर पशुपालन तथा खेती गर्न सकिने सहभागीहरूले प्रतिक्रिया दिएका छन्।
कृषिकै रूपान्तरण भइरहेको अवस्था छ। कृषिबाट मान्छेहरू दिनानुदिन पलायन भएर चाहिँ अन्यत्रतिर बाहिरतिर गइरहेका छन्। मान्छेहरू पशुपालन क्षेत्रहरू चाहिँ विस्थापित हुँदै हाम्रा पहाडका पाखाहरू खेतबारीहरू चाहिँ बाँझिरहेको अवस्थामा चाहिँ यसले बिमाको कारणले चाहिँ हाम्रा बाली तथा पशुहरूमा चाहिँ सुरक्षा हुने रहेछ।
तरकारी खेती र विभिन्न खाद्यान्न बालीहरू लगाइराखे तापनि मैले बिमा गरेको छैन र यो तालिम सिकेर चाहिँ मैले गएर म सुरुमा आफू तरकारीहरूको बिमा गर्छु र गाउँका छिमेकीहरूलाई पनि यो बिमा गर्दाखेरि एकदमै फाइदा हुने रहेछ र बिमा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिकाउन सक्छु।
बाली तथा पशु बीमाका बारे स्थानीय कृषकलाई जानकारी नभएकाले सरकारले ल्याएका योजनाहरू ओझेलमा परिरहेको राष्ट्रिय कृषि बीमा बोर्डले जनाएको छ।
पहिलो कुरो त कृषक वर्गहरू जसमा या त बिमाको ज्ञान छैन या त ज्ञान भए तापनि पहुँच छैन, हो उहाँहरूको लागि चाहिँ बिमालाई प्रचार प्रसार गरेर कृषक समक्ष यो बिमाको फाइदा उजागर गर्दै बिमा गर्न प्रेरित गराउने।
बाली तथा पशु बीमा सरकारले ल्याएको महत्त्वपूर्ण योजना भए पनि यसबारे जानकारी नहुँदा लक्षित वर्गमा पुग्न सकस भएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।